Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ तपाईँले चाहिँ कुनै पनि युरोपेली कन्ट्रीहरूमा तपाईँले जब एप्लाई गर्नुभएको छ, तपाईँहरूले चाहिँ केही समयपछि अन्तर्वार्ता दिनुपर्नेछ अथवा तपाईँहरू केही समयपछि चाहिँ युरोप कन्ट्रीहरूमा ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ विशेष गरी आजको यस भिडियोमा चाहिँ युरोपेली कन्ट्रीहरूको यानि कि युरोपियन कन्ट्रीहरूको जब इन्टरभ्यूमा हामीलाई चाहिँ कस्तो प्रकारको क्वेसनहरू सोधिन्छ त, तपाईँहरू इङ्ग्लिसमा कमजोरी हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ सरल तरिकाले चाहिँ इङ्ग्लिसबाट कसरी उत्तर दिन सकिन्छ, जवाब दिन सकिन्छ, एन्सर दिन सकिन्छ भनेर आजको यस भिडियोमा चाहिँ महत्त्वपूर्ण युरोपको होइन जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरूको बारेमा आजको यस भिडियोमा म तपाईँहरूलाई चाहिँ जानकारी गराउन गइरहेको छु। भिडियो एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ। भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म यस भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमा अवश्य सेयर गरिदिनु होला। र यस्तो प्रकारको जानकारीमूलक इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने, कुनै पनि देशको कुनै पनि जब पोजिसनको interview tips and tricks video हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको हाम्रो विषयवस्तुतर्फ लागौँ। अब जब तपाईँहरू चाहिँ इन्टरभ्यू दिन भनेर युरोपेली कन्ट्रीहरूको जुनसुकै देशको लागि इन्टरभ्यू दिन भनेर इन्टरभ्यू रुमभित्र प्रवेश गर्नुहुन्छ, सबभन्दा पहिला तपाईँको चाहिँ इन्ट्रोडक्सनबाट तपाईँको इन्टरभ्यू चाहिँ स्टार्ट हुन्छ। सबभन्दा पहिला तपाईँले एक एक गरी यसरी प्रश्न सोधिन सक्छ, ध्यान दिएर सुन्नुहोला अन्तिमसम्म। हेलो, how are you भनेर तपाईँले त्यहाँनिर चाहिँ क्वेसन सोधिन सक्छ। तपाईँहरू त्यहाँनिर बस्ने बित्तिकै तपाईँले चाहिँ "I am fine, thank you, and you" भनेर बताइदिनु होला। तपाईँले just "I am fine, thank you" भनेर मात्र भन्न सक्नुहुन्छ अथवा प्रति प्रश्न गरेर "एन्ड you" भनेर पनि तपाईँले उनीहरूलाई चाहिँ प्रश्न यसरी प्रति प्रश्न दिएर उत्तर दिन सक्नुहुनेछ। म सन्चै छु, तपाईँ चाहिँ नि भनेर तपाईँले यसरी चाहिँ प्रश्न सोध्न सक्नुहुनेछ। त्यसपछि तपाईँलाई चाहिँ "What is your name" भनेर तपाईँको नाम सोधिन्छ। तपाईँको त्यहाँनिर डकुमेन्ट उनीहरूको हातमा हुन्छ। तपाईँको डकुमेन्टमा तपाईँको नागरिकता सिटिजनसिपमा जे नाम छ, तपाईँले फुल नाम तपाईँले बताउनु पर्ने हुन्छ। जस्तै तपाईँको बिचमा बहादुर कुमार छ भने त्यो पनि तपाईँले बताइदिनु होला है। जस्तै तपाईँले चाहिँ "My name is Samuel Chemjong Limbu" अथवा "My name is Kumar Tamang" के छ त्यही तपाईँले बताइदिनु होला। त्यसपछि तपाईँलाई भनेको चाहिँ युरोपको होइन जब इन्टरभ्यूमा तपाईँलाई चाहिँ "Are you married" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ। तपाईँ विवाहित हुनुहुन्छ वा हुनुहुन्न? तपाईँले हुनुहुन्छ भने यस भनिदिनु होला सिधा, तपाईँले हुनुहुन्न भने नो भनिदिनु होला। अथवा तपाईँले विवाह गर्नुभएको छ भने चाहिँ यसरी राम्रोसँग भन्न चाहनुहुन्छ भने इङ्ग्लिसबाट "Yes, I am married" भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ, हो म विवाहित हुँ। अथवा तपाईँ एकल हुनुहुन्छ भने, तपाईँले विवाह गर्नुभएको छैन भने "No, I am single" भनेर तपाईँले यसरी बताइदिनु होला। त्यसपछि तपाईँलाई भनेको चाहिँ "Do you work any country before" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ। योभन्दा अगाडि तपाईँले पनि कुनै पनि कन्ट्रीमा अथवा कुनै पनि देशमा काम गर्नुभएको थियो भनेर तपाईँले यसरी क्वेसन सोधियो भने तपाईँले यसरी बताइदिनु होला, "Yes, I work in Saudi Arabia as a waiter" भनेर तपाईँले यसरी बताइदिनु होला। अथवा "Yes, I work in" होइन, तपाईँको अब कुन कन्ट्रीमा काम गर्नुभएको छ, कतार हो कि दुबई हो कि अथवा कुनै पनि पहिला पहिला नै तपाईँले युरोपको अरू कन्ट्रीहरूमा काम गर्नुभएको छ भने त्यो कन्ट्रीलाई तपाईँले समावेश गर्नुपर्ने हुन्छ र तपाईँको जबलाई पनि समावेश गर्नुपर्ने हुन्छ। "Yes, I work in Saudi Arabia as a waiter", हो म चाहिँ साउदी अरेबियामा चाहिँ वेटरमा कार्यरत थिएँ भनेर तपाईँले यसरी एन्सर बताइदिनु होला। अथवा तपाईँले योभन्दा अगाडि कुनै काममा होइन कुनै पनि देशमा जब गर्नुभएको छैन भने नो सर भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। त्यसपछि तपाईँलाई चाहिँ "How old are you" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ। तपाईँले चाहिँ "I am 20 years old, I am 25 years old", तपाईँले आफ्नो एज तपाईँले भन्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ होइन तपाईँले यसरी क्वेसन सोधिन्छ। त्यसपछि तपाईँको चाहिँ तपाईँको इन्ट्रोडक्सनकै पाटोमा तपाईँलाई चाहिँ एक एक नगरिकन तपाईँले एकै पटकमा तपाईँको चाहिँ "Tell me about yourself" भनेर तपाईँलाई यसरी क्वेसन त्यहाँनिर सोधिन्छ। तपाईँ जुनसुकै देश जानुहोस्, जुनसुकै जबको अन्तर्वार्ता दिनुहोस्, तपाईँको उनीहरूले परिचय खोज्छ खोज्छ। तपाईँले तपाईँको परिचय जान्नुभन्दा पनि तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ, आफ्नो बारेमा तपाईँले कसरी व्याख्या गर्नुहुन्छ अथवा आफूलाई कसरी परिचित गराउनुहुन्छ भनेर उनीहरूले चाहिँ जान्नु खोजेको हो खास चाहिँ तपाईँको है। तपाईँलाई चाहिँ "Tell me about yourself" अथवा "Introduce yourself" अथवा "Give me your short introduction" भनेर तपाईँलाई यसरी चाहिँ क्वेसन सोधिन्छ। तपाईँको बारेमा छोटो कुरा हामीलाई बताउनुहोस्, होइन तपाईँको छोटो परिचय बताउनुहोस् भनेर तपाईँलाई यसरी चाहिँ क्वेसन सोधिन्छ। तपाईँले यसरी बताइदिनु होला सरल तरिकाले है। "Good morning, thank you for the opportunity to talking about myself. My name is Samuel Limbu. I am 25 years old and I am single.
I live in Kathmandu, Nepal. About my education, my study level is 12 passed. I have 4 years of work experience as a waiter in Saudi भनेर तपाईँले यसरी बताइदिनु होला सरल तरिकाले, जसमा तपाईँको ग्रिटिङ पनि आयो, तपाईँको नाम, ठेगाना, तपाईँको कामको अनुभव पनि सम्पूर्ण कुराहरू तपाईँले यसरी समावेश गरेर भनिदिनु होला। सुरुमा तपाईँले चाहिँ गुड मर्निङ भनिदिनु होला, शुभ प्रभात भनिदिनु होला, अथवा दिउँसो 12 बजीभन्दा उता तपाईँले होइन अन्तर्वार्ता दिँदै हुनुहुन्छ भने गुड आफ्टरनुन भनिदिनु होला, अथवा 5 बजीभन्दा उता तपाईँले अन्तर्वार्ता दिँदै हुनुहुन्छ भने गुड इभिनिङ भनेर तपाईँले यसरी सम्बोधन गर्दाखेरि एकदमै एकदमै राम्रो हुन्छ। तपाईँले good morning, thank you for the opportunity to talking about myself. Good morning, धन्यवाद छ मलाई चाहिँ मेरो परिचय भन्न दिनुभएको लागि। अब त्यसपछि my name इजबाट स्टार्ट गर्नु होला तपाईँले। My name is Samuel Limbu, मेरो नाम सामुएल लिम्बू हो। I am 25 years old, म 25 वर्ष भएँ होइन। I am single, अथवा सिङ्गल हुनुहुन्न भने म्यारिड हुनुहुन्छ भने I am married भनिदिनु होला। I live in Kathmandu, Nepal, म चाहिँ काठमाडौँमा बस्छु। अबाउट my education होइन, मेरो तपाईँको अध्ययनको बारेमा भन्नुपर्दा अथवा मेरो शैक्षिक योग्यताको बारेमा भन्नुपर्दा, पढाइको बारेमा भन्नुपर्दा my study level is 12 pass अथवा my study level is 10 pass. तपाईँले कति पढ्नुभएको छ त्यो तपाईँले राखिदिनु होला। I have 4 years of work experience as a waiter in Saudi Arabia. मसँग चाहिँ 4 वर्षको वेटरको साउदी अरेबियामा कामको अनुभव छ भनेर आफ्नो कामको अनुभव पनि तपाईँले राखिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ do you have any experience अथवा what experience do you have अथवा what is your experience भनेर तपाईँले यसो क्वेसन सोधिन्छ। तपाईँको कामको अनुभवको बारेमा उनीहरूलाई भन्नुपर्छ। तपाईँले एउटा कुरा के म तपाईँलाई सजेस्ट गर्छु भन्दाखेरि, जस्तै तपाईँहरू जुनसुकै देशको जबमा जाँदाखेरि होइन, जुनसुकै जब पोजिसनमा तपाईँहरू जुनसुकै कन्ट्रीमा जानुहोस्, तपाईँले एक्सपिरियन्स छैन भने तपाईँले एक्सपिरियन्स लिन जरुरी छ। तपाईँले त्यो ठाउँमा गएर तपाईँले एक हप्ता 2 हप्ता तपाईँले ट्रेनिङ लिनुहोला। जस्तै तपाईँले बरिस्टाको ट्रेनिङ लिन सक्नुहुन्छ, बरिस्टामा कामले एप्लाई गर्दै हुनुहुन्छ भने, सुसी सेफमा कामले एप्लाई गर्दै हुनुहुन्छ भने सुसी सेफको ट्रेनिङ लिनुहोला र तपाईँलाई इन्टरभ्यूमा पनि तपाईँले आफ्नो एक्सपिरियन्स खुलाउन तपाईँलाई सजिलो हुन्छ। उता गएर पनि तपाईँलाई काममा तपाईँलाई त्यहाँनिर गाह्रो पर्दैन। तपाईँले यसै do you have any experience अथवा what experience do you have अथवा what is your experience जे भने पनि एउटै हो। तपाईँलाई यसरी क्वेसन सोध्यो भने तपाईँले चाहिँ I have 2 years of work experience as a waiter in Royal Restaurant in Saudi Arabia भनेर तपाईँले यसरी बताइदिनु होला। यो त मैले स्याम्पलको रूपमा तपाईँलाई भने, तर तपाईँको ठेट तपाईँको जे हो त्यही भनिदिनु होला। I have अब 2 वर्षको कामको अनुभव छ कि 3 वर्षको होइन। I have 2 years of work experience as a waiter हो कि अब तपाईँको प्लम्बर के हो त्यही भनिदिनु होला। इन अब कम्पनीको नाम हो कि रेस्टुरेन्ट हो कि सुपर मार्केट हो कि त्यो तपाईँले राखिदिनु पर्ने हुन्छ। एज अ वेटर इन मैले यहाँनिर Royal Restaurant in Saudi Arabia भनेर तपाईँलाई मैले राखिदिएको छु। अब तपाईँको can you work well as a part of team भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ है। तपाईँ त्यहाँ गइसकेपछि तपाईँले साथीभाइहरूसँग मिलेर तपाईँले त्यहाँनिर चाहिँ काम गर्नुपर्ने हुन्छ है। Can you work well as a part of team भनेको चाहिँ तपाईँ टिममा काम गर्न सक्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँले यसमा म सक्दिनँ भनेर भन्नु हुँदैन, तपाईँले यस भनिदिनु होला। Yes, I can work efficiently and manage task with the team भनिदिनु होला। सरल तरिकाले म चाहिँ स्फूर्ति साथ सरल तरिकाले काम गर्न सक्छु र कामहरू टास्कहरूलाई म चाहिँ म्यानेज गर्न सक्छु टिमको साथ। Yes, I can work efficiently and manage task with the team भनेर तपाईँले यसरी बताइदिनु होला। अब अर्को भनेको तपाईँलाई are you able to complete multiple task in a day भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। एकै दिनमा अथवा एउटै समयमा धेरै प्रकारको कामहरू पुरा गर्न सक्नुहुन्छ त भनेर तपाईँलाई यसरी क्वेसन सोधिएको हो। तपाईँले यसमा पनि सक्दिनँ भनेर भन्नु हुँदैन, यस भनिदिनु पर्ने हुन्छ। यस मात्र भन्दा पनि भयो। तपाईँले यसरी राम्रोसँग yes, I can easily do multiple task in a fast paced environment भनेर तपाईँले यसरी बताइदिनु होला। Yes, I can easily do हो, म चाहिँ सरल तरिकाले चाहिँ मल्टिपल टास्कहरू विभिन्न प्रकारको कामहरू म फास्ट पेस्ड इन्भाइरोमेन्टमा म गर्न सक्छु होइन। अब अर्को भनेको तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिन सक्छ। यो चाहिँ आजको अन्तिम प्रश्न रहेको छ। How do you deal with a difficult or unsatisfaction guest भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँलाई त्यहाँनिर ग्राहकहरूले तपाईँलाई त्यहाँनिर चाहिँ असन्तुष्टि व्यक्त जनायो भने, उनीहरूलाई गाह्रो पऱ्यो भने तपाईँले यो अवस्थामा कसरी डिल गर्नुहुन्छ त, कसरी ह्यान्डल गर्नुहुन्छ, तपाईँ ग्राहकलाई कसरी खुसी पार्नुहुन्छ, तपाईँले यसरी बताइदिनु होला। I listen carefully to their concern and problem And I will try to solve their problem as soon as possible, होइन। I listen carefully to their concern and problem. म चाहिँ उनीहरूको समस्यालाई, उनीहरूले गरेको कन्सर्नलाई, होइन, कम्प्लेनलाई म ध्यान दिएर सुन्छु। And I will try to solve their problem. म चाँडोभन्दा चाँडो उनीहरूको समस्यालाई समाधान गर्नतिर लाग्छु। And I will try to solve their problem as soon as possible भनेर तपाईँले यसरी बताइदिनु होला। अब योभन्दा बाहेकको क्वेसन तपाईँलाई भन्दाखेरि अलिकति भिडियो लामो हुनसक्छ, बोरिङ हुनसक्छ। तपाईँको चाहिँ स्किल्सहरू सोधिन सक्छ तपाईँलाई है। तपाईँले गुगलमा हेरेर जस्तै स्किल्स अफ कुक होइन, स्किल्स अफ सेफ तपाईँले गुगलमा पनि हेर्नु होला, अथवा ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज पनि तपाईँलाई सोधिन सक्छ। तपाईँको कामको कर्तव्य दायित्व पनि तपाईँलाई सोधिन सक्छ। तपाईँलाई ग्रेटेस्ट स्ट्रेन्थ पनि सोधिन सक्छ। तपाईँको महान पक्ष, तपाईँको राम्रो पक्ष के छ त, what is your greatest strength भनेर तपाईँलाई सोधिन सक्छ, होइन। त्यसपछि तपाईँलाई अरू कुराहरू पनि सोधिन सक्छ। तपाईँको काम अनुसारको फरक फरक क्वेसन तपाईँलाई त्यहाँनिर बिचमा सोधिन सक्छ। अब मैले सबै काम फ्याक्ट्री वर्करदेखि लिएर तपाईँको सेफ, तपाईँको वेयर हाउस वर्करदेखि, वेटरदेखि लिएर क्लिनरदेखि लिएर तपाईँको मैले सबैको पोजिसनको मैले इन्टरभ्यूको भिडियो बनाइसकेको छु। च्यानलमा गएर हेर्नुहोस्, तपाईँले त्यहाँबाट हेरेर पनि तपाईँले ज्ञान लिन सक्नुहुन्छ, नलेज लिन सक्नुहुन्छ। कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ सम्पूर्ण महत्त्वपूर्ण युरोपेली कन्ट्रीहरूको जब इन्टरभ्यूमा सोधिन सक्ने महत्त्वपूर्ण क्वेसन, त्यसको एन्सरको बारेमा यो भिडियोमा मैले तपाईँलाई जानकारी गराइसकेको छु। तपाईँले चाहिँ भिडियो पुरा हेरिहाल्नुभयो भने, तपाईँले कपीमा लेखेर, होइन, तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ युरोपको जुनसुकै कन्ट्रीहरूमा पास हुनुहुनेछ। र तपाईँलाई चाहिँ स्पेसिफिक जबको लागि, कुनै पनि जबको लागि, पोजिसनको लागि तपाईँलाई चाहिँ इन्टरभ्यूको भिडियो चाहिन्छ भने चाहिँ तल तपाईँले चाहिँ कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने यस भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा, साथीभाइहरूमा पनि सेयर गरिदिनु होला। र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, कुनै पनि देशको लागि तपाईँले इन्टरभ्यूको tips and tricks video हेर्न चाहनुहुन्छ भने चाहिँ यस हाम्रो टेक सामुएल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजार अलमा सेलेक्ट गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।